संस्थागत गर्नको निम्ति 72 सालको संविधानले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। आदरणीय उपस्थित मित्रहरू, हामी यो संविधानलाई यति महत्त्व किन दिइरहेका छौँ त भन्दा 2004 सालमा नेपालमा बनेको अन्तरिम संविधान पछि 72 सालको संविधान बनाउँदै गर्दासम्म नेपालमा 7वटा संविधानहरू जारी भए र पछिल्लो संविधान भनेको सबै संविधानहरूलाई, योभन्दा पहिलाका सबै संविधानहरूलाई विलोपीकरण गरेर नयाँ फड्को मारेर स्थापना भएको संघीय लोकतान्त्रिक गणतान्त्रिक नेपालको नयाँ संविधान हो। यो संविधानले नेपाली जनतालाई पहिलो पटक नेपालको इतिहासमा सार्वभौम सत्ता सम्पन्न बनायो। त्योभन्दा पहिला तत्कालीन राजाहरूलाई शक्तिको स्रोत, शक्तिको मुहान र सार्वभौम बनाएका थिए संविधानहरूले। तर पहिलोचोटि नेपालमा औपचारिक हिसाबमा नेपाली जनताहरूलाई सार्वभौम बनाउने संविधान 72 सालको संविधान हो। हुन त 62-63 को जनआन्दोलन पछिको अन्तरिम संविधानले पनि नेपाली जनतालाई मूलभूत रूपले सार्वभौम भनेको थियो, तर त्यसलाई संस्थागत गर्ने काम नेपालको संविधान 2072 ले गर्यो। आदरणीय मित्रहरू, हामी यो अवस्थामा यो संविधान दिवस मनाउँदै गर्दा यो संविधान दिवसलाई तदर्थवादी ढङ्गले हेर्नु हुँदैन। सदा झैँ विगतमा मनाइएको जस्तो गरी पञ्चायती कालमा, बहुदलीय कालमा मनाइएको जस्तो गरी यो संविधानलाई तदर्थवादी तरिकाले मनाएर मात्रै पुग्दैन। यो संविधानलाई मनाउँदै गर्दाखेरि हामीले दुई तीनवटा कुराहरूलाई महत्त्वपूर्ण हिसाबले सम्झनुपर्छ। एउटा, यो संविधान जारी गर्नको निम्ति मुख्य कन्ट्रिब्युटर, मुख्य योगदानकर्ताहरू भनेको ती वीर महान शहीदहरू हुन्। त्यसैले ती शहीदहरूलाई उच्च सम्मान गर्दै, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शहीद परिवारहरूप्रति उच्च स्तरको चाहिँ सम्मान व्यक्त गर्न सक्नुपर्छ। र अहिले पनि सयौं घाइतेहरू शरीरमा गोलीका छर्राहरू बोकेर आफ्नो बाँकी जीवन बिताइरहनु भएको छ। यो गणतन्त्र नेपाल ल्याउनको निम्ति, यो संविधान ल्याउनको निम्ति उहाँहरू घाइते हुनुभएको छ। हजारौं बेपत्ता योद्धाहरूको अहिले सास र लास केही पत्तो छैन। ती महान घाइतेहरू, ती महान बेपत्ताहरूलाई हामीले उच्च सम्मान व्यक्त गर्नुपर्छ र घाइते तथा बेपत्ता परिवारजनहरूप्रति पनि हामीले उच्च स्तरको सहानुभूति व्यक्त गर्नुपर्छ। हामीले त्यसो गरेर सम्मान गर्दै गर्दा यो संविधान निर्माण गर्ने चरणसम्म आइपुग्दाखेरि जेल नेल दुःख कष्ट भोग्ने हजारौं नेपाली वीरहरूलाई पनि जिउँदा शहीदको रूपमा हामीले सम्मान गर्न सक्नुपर्छ। र तपाई हामी महान जनयुद्धको एउटा अभियानकर्ताको रूपमा अगाडि बढ्यौं, 62-63 को जनआन्दोलनको जनआन्दोलनकारीको रूपमा अगाडि बढ्यौं। तपाई हामी सबै यो संविधान निर्माण गर्ने सन्दर्भमा कहीँ न कहीँ थोरै धेरै जे जसो भए पनि हामीले कन्ट्रिब्युसन गरेका छौँ। त्यसैले तपाई हामी सबै नेपालीहरूलाई हामी यो बेलामा उच्च सम्मान गर्न छुटाउनु हुँदैन। यो एउटा महत्त्वपूर्ण कुरा हो। र अर्को दोस्रो कुरा भनेको हामीले यसरी सम्मान गरिसकेपछि यो जारी भएको संविधान जुन 72 सालमा जारी भयो, यो संविधान 100% ठिक छ अथवा पूर्ण छ भनेर हामीले भन्दैनौँ। यसमा सीमा र कमजोरीहरू छन्। यो संविधान विश्वका उत्कृष्ट संविधानहरूभित्र पर्छ। विश्वका 3वटा उत्कृष्ट संविधानहरूभित्र नेपालको संविधान 2072 पनि पर्छ। तर यो भन्दै गर्दा यसका सीमा र कमजोरीहरू पनि छन्। हामीले 72 सालमा संविधान जारी गर्ने दिन यो संविधान आज जारी हुनुपर्छ, तर यसका केही सीमा कमजोरीहरू छन्। त्यसैले हामीले नोट अफ डिसेन्ट पनि लेख्छौँ भनेर भनेका थियौँ। कमरेड प्रचण्डको नेतृत्वमा यो अभियान चल्दै गर्दाखेरि हामीले संविधान जारी हुने बेलामा नोट अफ डिसेन्ट पनि लेखेका थियौँ।
हाम्रो उपमहासचिवज्यूलाई स्वागत छ है। धेरै धेरै सन्चै गर्छन् विजय प्रकाश सापकोटाज्यूलाई।
त्यसका सीमा र कमजोरीहरूलाई हामीले उजागर गरेका थियौँ। हामीले त्यति बेला पनि के भनेका थियौँ भने यो नेपालमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ। त्यति बेला हाम्रो रिजर्भेसन थियो, नेकपा माओवादी केन्द्रको रिजर्भेसन थियो। यहाँ अहिले हरेक वर्ष सरकारहरू बन्ने र भत्कने जुन क्रम चलिरहेको छ, कम्तीमा पनि त्यति बेला तत्कालीन माओवादी केन्द्रले उठाएको कुरालाई, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको नारालाई अरू राजनीतिक दलहरूले पनि सहयोग गरिदिनु भएको भए मलाई लाग्छ हरेक 5-5 वर्षमा मात्रै सरकारहरू फेरिन्थे, कम्तीमा 5 वर्षसम्म स्थायी प्रकारका सरकारहरू बन्थे। त्यति बेला हामी चुक्यौँ।
अब संविधान संशोधनका कुराहरू आएका छन्। संविधान संशोधनको सन्दर्भमा हामी अब यो विषयवस्तुलाई उठाउन जरुरी छ। सबै राजनीतिक दलहरू, मुख्यतः नेपालका मेजर पोलिटिकल पार्टिजहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका नयाँ राजनीतिक दलहरूलाई पनि हामीले के सन्देश दिन चाहन्छौँ भने अब यो नेपालमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री शासन प्रणाली लागू गर्नुपर्छ र प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुनुपर्छ। त्यसो भयो भने अस्थिरता, अन्यलता सिद्धिएर जान्छ, कम हुन्छ, कमसेकम स्थायी प्रकारका सरकारहरू हामीले बनाउन सक्छौँ। एउटा कुरा यो, र अर्को कुरा पूर्ण समानुपातिक निर्वाचन प्रक्रियामा हामी गयौँ भने कमसेकम आवधिक निर्वाचनमा हुने गरेको तडक भडक र खर्चिलो निर्वाचन प्रणालीलाई हामीले हटाउन सक्छौँ। अहिले पनि तपाईँहरूले अनुभूति गरिरहनु भएको छ, हामीले अनुभूति गरिरहेका छौँ। यो निर्वाचन आउने बित्तिकै हामीले टिकटको लागि लुछाचुँडी गरिरहन्छौँ, टिकट लिनको लागि प्रयत्न गर्छौँ, चुनावमा थुप्रो खर्च गर्छौँ, चुनाव जित्छौँ। अनि हाम्रो ध्याउन भनेको, हाम्रा निर्वाचित प्रतिनिधिहरूको ध्याउन भनेको सम्पत्ति कमाउनेतिर जान्छ। त्यो सम्पत्ति कमाउन आफ्नो तरिकाले सरल बाटोबाट कमाउन सकिँदैन अनि भ्रष्टाचारतिर आँखा लगाउनुपर्छ। त्यसकारण यो जुन प्रत्यक्ष निर्वाचित प्रणाली छ, चुनावी यो जुन भड्किलो प्रणाली छ, यसलाई अन्त्य गर्नुपर्छ र पूर्ण समानुपातिक निर्वाचन पद्धतिमा जानुपर्छ। त्यसो भयो भने चुनाव भड्किलो पनि हुँदैन र चुनावमा गरिने खर्चहरू र त्यसपछि गरिने भ्रष्टाचारका कुराहरू पनि अन्त्य गर्न सकिन्छ। र तेस्रो कुरो भनेको कम्तीमा पनि नेपाल अहिले प्रताडित भएको सबभन्दा महत्त्वपूर्ण कुरा भ्रष्टाचारको कुराले हो। अहिले तपाईँको केन्द्रीय तहदेखि स्थानीय तहसम्म भ्रष्टाचारले यति गहिरोसँग जरा गाडेको छ कि त्यहाँबाट नेपालले उन्मुक्ति पाउनको निम्ति निकै ठुलो सङ्घर्ष गर्नुपर्ने आवश्यकता बनिरहेको छ। तपाईँको माथि प्रधानमन्त्री स्तरदेखि इभन राष्ट्रपतिको तहदेखि तल वडा सदस्यसम्मको तहमा र ब्युरोक्रेसीमा तपाईँको मुख्य सचिवदेखि तल खरदारहरूसम्म भ्रष्टाचार यति झाँगिएर गएको छ कि यो नेपालको निम्ति निकै ठुलो महारोग बनेको छ। त्यसकारण तपाईँहरूले अहिले देखिरहनु भएको छ, अहिलेका नयाँ युवाहरू, यो जेनजी पुस्ता भनेर भन्छ नयाँ युवाहरूलाई। जेनजी पुस्ता भनेको 1997 पछि जन्मिएको पुस्ता हो, अर्थात् 25 वर्षदेखि 30 वर्षसम्मको पुस्ता। हामीले नेपालको सन्दर्भमा के भन्न सक्छौँ भने 20 वर्षदेखि 30 वर्षसम्मको पुस्ता जेनजी पुस्ता हो। अहिले विश्वमा पोलिटिकल्ली नभए पनि सुशासनको सन्दर्भमा, भ्रष्टाचार विरोधी आन्दोलनको सन्दर्भमा नेतृत्व गर्ने पुस्ता भनेको त्यही जेनजी पुस्ता हो। चाहे तपाईँले बङ्गलादेशको कुरा गर्नुहोस् अथवा त्योभन्दा पहिलाको श्रीलङ्काको कुरा गर्नुहोस्, त्योभन्दा पहिलाको अरब स्प्रिङको कुरा गर्नुहोस्, यो जेनजी पुस्ताले नै, युवा पुस्ताले नै भ्रष्टाचार विरोधी आन्दोलनलाई अगाडि बढाइरहेको थियो। र नेपालको सन्दर्भमा पनि त्यो जेनजी पुस्ता भ्रष्टाचार विरोधी आन्दोलनमा सरिक भइरहेको छ, खबरदारी गरिरहेको छ, सामाजिक सञ्जालहरूमा भ्रष्टाचारीहरूको विरुद्धमा लर्कारिरहेको छ त्यो जेनजी पुस्ता। त्यसैले त्यो पुस्तालाई सहयोग गर्ने हिसाबले नेपालको सरकारले अहिले तत्काल के गर्नुपर्छ भन्ने मलाई लाग्छ भने कम्तीमा पनि प्रभावशाली, प्रभावकारी एउटा जनलोकपाल, भ्रष्टाचार विरोधी जनलोकपाल गठन गरोस्, ताकि त्यसले कुनै पनि राजनीतिक दलप्रति, कुनै पनि समूहप्रति मोलाइजा नगरिकन जो भ्रष्टाचारी हो त्यो नेपालको शत्रु हो भनेर शत्रु किटान गरेर उसको निम्ति उसको विरुद्धमा आवाज उठाउन सकोस् र नीतिगत हिसाबले उसलाई गिरफ्तार गरेर कस्टडीमा राख्न सकियोस्। त्यो प्रकारको शक्तिशाली जनलोकपाल गठन गर्नुपर्छ र यो संविधानमा भएका सीमा कमजोरीहरूलाई हटाउँदै यो संविधानलाई अझै परिष्कृत गरेर अझै राम्रो बनाएर विश्वको एक नम्बरको संविधान बनाउन जरुरी छ। तपाईँ हामीले यहाँ हेरिरहेका छौँ के संविधान खराब भएर नेपालमा यो स्थिति सिर्जना भएको हो? कदापि होइन। यहाँ तीर चाहिँ नेपाली राजनीतिक दलका नेताहरूतिर सोझिरहेछ। यदि राजनीतिक दलका नेताहरू इमान्दार भयो भने यो भ्रष्टाचार विरोधी अभियानलाई हामीले सफल बनाउन सक्छौँ, नेपालमा सुशासन दिन सक्छौँ, सामाजिक न्याय दिन सक्छौँ र समृद्धि दिन सक्छौँ। आजको यो संविधान दिवस 2081 हामीले मनाउँदै गर्दा अब आगामी दिनहरू नेपाली राजनीतिमा पनि कम्तीमा पनि सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, आर्थिक समृद्धिको पक्षमा गतिविधिहरू।
अगाडि बढुन्, राजनीतिक दलहरू त्यो सन्दर्भमा सचेत बनुन्। अब कमसेकम चुनौतीहरू आइरहेको छ, हामी सच्चिनुपर्छ भन्ने कुरालाई आत्मबोध गरून् र नेपाल समाजवादी दिशामा जुन नेपालको संविधानले दिशा निर्देश गरेको छ, समाजवादी दिशामा समाजवाद उन्मुख नेपालको संविधान हो यो। यसले गन्तव्य स्पष्ट गरेको छ। संसदीय लोकतान्त्रिक राज्य व्यवस्थामा बस्ने हो वा नेपाल पुरानो संवैधानिक राजतन्त्रमा फर्कने हो वा नेपाल समाजवादले निर्दिष्ट गर्न सक्दैन। नेपाल अब अगाडि बढ्छ, अगाडि बढ्ने भनेको समाजवादमा पुग्ने गरिएको छ। त्यसैले नेपालका सबै राजनीतिक दलहरूमा त्यो सद्बुद्धि आओस्, समाजवादी दिशातिर जानको निम्ति आर्थिक कार्यक्रमहरू लागू गर्ने हिसाबले नेपाल सरकारले सोचोस्, समृद्धिका सूचकहरू अब अगाडि बढुन् र त्यही ढङ्गले योजनाहरू र नीतिहरू बनोस्। यिनै कामनाहरू गर्दै फेरि पनि यो संविधान दिवस मनाउँदै गर्दा यो संविधान ल्याउनको निम्ति प्रयत्न गर्दा गर्दै शहादत प्राप्त गर्नुहुने संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका ती महान शहीदहरूप्रति फेरि नेकपा माओवादी केन्द्रको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै, शहीद परिवारजनमा उच्च सम्मान व्यक्त गर्दै, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै, बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्दै, जेल नेल खाएका आन्दोलनकारीहरूप्रति उच्च सम्मान व्यक्त गर्दै यो कार्यक्रममा मेरा भनाइहरू यही अन्त गर्दछु। हस्त अभिवादन, लाल सलाम।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि नेकपा माओवादी केन्द्र पर्वत जिल्ला अध्यक्ष उमाकान्त भुर्तेलज्यूलाई निकै नै सान्दर्भिक मन्तव्य राखेर हामी माझबाट बिदा भइसक्नु भएको छ। अब हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा आइसकेका छौँ र यस कार्यक्रम सञ्चालन गर्ने क्रममा केही गल्ती त्रुटि भएमा माफी माग्दै फेरि पनि यहाँहरू सबैजनालाई आजको यो संविधान दिवस राष्ट्रिय दिवस 2081 को हार्दिक मङ्गलमय शुभकामना दिँदै र यसपछि हाम्रो फोटो सेसन पनि हुनेछ र भन्दै आजको कार्यक्रम समापन गरिदिनुका लागि अनेरा सुब्यु क्रान्तिकारी पर्वत जिल्ला अध्यक्ष आदरणीय कमरेड सन्तोष चापागाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड। हाम्रो महान तथा गौरवशाली संगठन अनेरा सुब्यु क्रान्तिकारीले आयोजना गरेको यस संविधान दिवसको अवसरमा दीप प्रज्वलन कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि र आदरणीय व्यक्तित्व जनहरू र सम्पूर्ण विद्यार्थी साथीहरूमा स्वीकार्नुहोस् मेरो न्यानो क्रान्तिकारी अभिवादन। धेरै लामो सङ्घर्षपूर्ण बलिदान र 10 वर्षे महान जनयुद्ध पश्चात हामीले गणतन्त्र स्थापना गर्यौं। त्यस गणतन्त्रलाई संस्थागत गर्दै हामीले 2072 असोज 3 गते संविधान जारी गर्यौं। यस संविधानमा सबै नेपाली नागरिकहरूको हक हितको ग्यारेन्टी गरेको छ, तर पनि यस संविधानमा लेखिएका कोरिएका हक हितका ती हक हितका कुराहरू आज आम नेपालीहरूमा प्रभावकारी ढङ्गले लागू नभएको कि भन्ने आम नेपाली जनताहरूमा आभास भइरहेको छ। यसलाई चिर्दै हाम्रो पार्टी नेकपा माओवादी केन्द्र र हाम्रो संगठन अनेरा सुब्यु क्रान्तिकारीले संविधानलाई प्रभावकारी ढङ्गले अघि बढाउनका लागि हरपल प्रयास गरेको यहाँहरूमा जग जाने रहेको छ। आज हर्ष उल्लास साथ संविधान दिवस मनाउँदै गर्दा रविन्द्र मिश्र जस्ता रुष्ट दुष्ट व्यक्तिहरूले संविधान दिवसलाई कालो दिवस बनाऊ, संविधानलाई च्यात्नुपर्छ भन्दै दुष्ट प्रचार गर्दै आइरहेका छन्। त्यस्ता व्यक्तिहरूलाई आम नेपाली जनताहरूले बुझेर लगती लगती देश निकाला गर्नुपर्छ त्यस्ता व्यक्तिहरूलाई भनेर म आज यहाँबाट उद्घोष गर्न चाहन्छु। अनेरा सुब्यु क्रान्तिकारी संविधानको रक्षाका लागि र सम्पूर्ण विद्यार्थी आम नेपाली जनताहरूको हकको सुनिश्चितको लागि एक हातमा मसाल र अर्को हातमा कलम र तारो अङ्कित रक्त रन्ती झन्डा लिएर सदाभर सडक बाघ जसरी सडकमा संविधानको रक्षाका लागि उभिरहनेछ, सडकमा हिँडिरहनेछ भन्दै सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई संविधान दिवसको हार्दिक शुभकामना दिँदै म यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
अनेरा सोभियो क्रान्तिकारी जिन्दाबाद, वीर शहीद अमर रहन्। अब एउटा फोटो सेसन गरौँ अनि त्यस पछाडि।
ल साथीहरू, कहाँ कता उभिनु पर्यो भन्नु त? यो झन्डाहरू यताबाट खिचौँ, यता उभिनु लामो।
ल।